प्लस 2 एनइबी बोर्डमा एकाउन्टमा कसरी ए प्लस ल्याउने त? अब साथीहरू, एकाउन्ट यस्तो सब्जेक्ट हो नि, एकाउन्ट यस्तो सब्जेक्ट हो नि जहाँमा चाहिँ एक्ज्याक्टली मार्क्स मिल्छ। पहिलो कुरा न्युमेरिकल हुन्छ एन्ड सबैको फर्मेट पनि सिमिलर हुन्छ। त्यही भएर यहाँमा चाहिँ धेरै मार्क्स आउने चान्स हल्का बढी हुन्छ, किनकि फिक्स मार्क्स मिल्छ, कहीँ काट्न पनि त्यसरी पाउँदैन। त्यही भएर हजुरको चाहिँ ओभरअल जिपिए सुधार्नको लागि नि, जस्तै मेरो यहाँ छ 3.62 A plus, so overall GPA सुधार्नको लागि नि एकाउन्ट हजुरको एउटा यस्तो सब्जेक्ट हो जसले चाहिँ हजुरको जिपिए पुल गर्नमा धेरै सहयोग गर्न सक्छ। अब म हजुरलाई आफ्नो मार्कसिट देखाउँछु है। एकाउन्टमा पनि ए प्लस, अनि यो दुई तिनवटा सब्जेक्ट जहाँमा चाहिँ ए प्लस आउन सक्छ त्यहाँमा यदि हामीले ए प्लस ल्याउन सक्यो भने, अनि बाँकी जुन सब्जेक्ट छ त्यहाँमा एभरेज मार्क्स आयो भने पनि, जस्तै हजुरहरूलाई सामाजिक धेरै गाह्रो लाग्छ मानौँ होइन, सामाजिकलाई म हटाइदिन्छु र हजुरले अरू सब्जेक्टमा पनि ए प्लस ल्याउन सक्नुभयो, जस्तै नेपाली, इङ्ग्लिस, सामाजिक त्यहाँमा ए प्लस आएन, त्यहाँमा बी प्लस मात्र आयो र यो तिनवटा सब्जेक्टमा हजुरको ए प्लस आउन सक्यो भने ओभरअल जिपिए पनि हजुरको यस्तै हुनेवाला छ, 3.62 3.7 सम्म पनि पुग्न सक्छ। त्यही भएर आज हामी कुरा गर्नेवाला छौँ एकाउन्टमा कसरी ए प्लस आउँछ। म भिडियोलाई लामो बनाउन चाहँदैन, त्यही भएर म डाइरेक्ट टपिकमा गएँ है त। So step number 1 is note making. म हरेक भिडियोमा आफ्नो नोट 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 किन भन्छु भन्दाखेरि नोट एउटा यस्तो कुरा हो नि जसले चाहिँ हजुरलाई रिभिजन पनि गराउँछ, प्र्याक्टिस पनि गराउँछ र पछि पढ्दाखेरि पनि सजिलो गर्छ। अब म नोट मतलब त्यो भन्ला होइन कि यो यत्रो बुकको पुरै नोट बनाऊ है, यति ठुलो बुक छ। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो दुईवटा यति मोटो मोटो नोट, अब यसलाई रिभिजन गरेर हुन्छ, यो खाली हो के हो, कसरी रिभिजन गर्नु, यत्रो यो रिभिजन पुरै बुकको, त्यही माथि एउटा सेटको क्वेसनहरू इक्जाममा आउने यसको यस्तो फर्मेटको। त्यही भएर अब नोट कसरी बनाउने, टाइम पनि छैन नि त, टाइमलाई पनि कन्सिडर त गर्नु पर्यो। त्यही भएर म के भन्छु भन्दाखेरि फेरि एउटा नोट बनाउने सुरुदेखि न्युमेरिकल च्याप्टरको पनि नोट हुन्छ, न्युमेरिकल च्याप्टरको पनि नोट हुन्छ, म सिकाउँछु कसरी। पहिलो कुरा हजुर आफ्नो यो सिलेबस हेर्नु एकाउन्टिङको होइन, अनि कुन कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसनहरू आउँछ, कस्तो न्युमेरिकल आउँछ भनेर त्यो युट्युबबाट सिक्ने। म चाहिँ गुरुबाको भिडियो हेरेर सिक्थेँ है। अनि त्यहाँबाट चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, पहिला आफ्नो यस्तो एउटा कपी लग्ने नयाँ, अनि जस्तै च्याप्टर 1 भन्यो, अनि त्यहाँको चाहिँ न्युमेरिकलको नोट बनाउने, मतलब न्युमेरिकलमा के के इम्पोर्टेन्ट पोइन्ट हुन्छन्। अब यो चाहिँ मेरो इम्पोर्टेन्ट पोइन्ट मात्र हो, यहाँ म कुनै न्युमेरिकल गर्दैन, यो कपमा मात्र कहाँबाट के निस्किन्छ, कसलाई कसरी गर्ने, यो मेरो डिभेन्चरको भइहाल्यो, अनि यो मेरो चाहिँ के को भइहाल्यो, issue of share rather than क्यासको भइहाल्यो, फर्फिचरको भइहाल्यो, अनि त्यस्तै गरी म हजुरलाई देखाउँछु यो वर्कसिटको भइहाल्यो, अनि फेरि यतातिर अर्को हाम्रो के छ, LIFO and FIFO material cost. जसो यो चाहिँ मलाई हार्ड लाग्ने सब्जेक्टहरू, मतलब हार्ड लाग्ने च्याप्टरहरू छन्, त्यो च्याप्टरको पनि मैले यसरी नोट बनाएको छु, किनकि यहाँ हेर्ने बित्तिकै मलाई ठ्याक्कै आइहाल्छ। अब वर्षभरि पढाएको छ, अब सानो सानो कुरामा कन्फ्युज त भइन्छ नि त, त्यति बेला नै पढ्दाखेरि सानो सानो नोट बनाइदिएको भए केबाट के आएको, केबाट के आएको। जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ यो लिफो फिफोको मैले यति बनाएको छु, यति फर्मेट बनाएको छु, यहाँदेखि यो आउँछ, यसरी यसरी सक्यो। अब यहाँबाट म जुन पनि क्वेसन सोल्भ गर्न सक्छु। सो यसरी चाहिँ पहिलो कुरा हजुरले नोट बनाउने। अब चाहिँ म दोस्रो इम्पोर्टेन्ट हजुरलाई सिकाउँछु है त। सो दोस्रो कुरा के हो हाम्रो लागि सो मोस्ट इम्पोर्टेन्ट भने एकाउन्टको लागि फर्मेट्स। हजुरलाई चाहिँ फर्मेट जान्न जरुरी छ, पेन लेख्दै छैन, छोडिदिउँ। सो अनि नम्बर 3 के भने प्र्याक्टिस। एकाउन्ट कुनै इकोनोमिक्स जस्तो सब्जेक्ट होइन या नेपाली जस्तो सब्जेक्ट होइन कि पढेर पास भएला, प्र्याक्टिस त चाहियो नै चाहियो। अनि नम्बर 3 को कुरा म हजुरलाई गरौँ भनेपछि जो नम्बर 3 पनि होइन, सबै मान्छे इग्नोर गर्छन् कि एकाउन्टमा, that is theoretical question. Theoretical question पनि 25 मार्क्सको आउँछ एकाउन्टमा। यदि 25 मार्क्सको त थ्योरिटिकल क्वेसन नै आउँछ भनेपछि हजुर हाम्रो आफ्नो थ्योरी पनिमा पनि ध्यान दिन्न। जस्तै यो फर्स्ट च्याप्टर छ, म हजुरलाई देखाउँछु है। यो जुन फर्स्ट च्याप्टर छ यहाँमा न्युमेरिकल नै छैन, यहाँबाट हाम्रो पुरै थ्योरी आउने हो। अनि last chapter computer accounting, computer एकाउन्टिङमा पनि यहाँदेखि पुरै थ्योरी आउने हो, 5 मार्क्सको 3 मार्क्सको थ्योरीसम्म यहाँसम्म आउन सक्छ। अनि एक एक मार्क्समा त सबै थ्योरी नै हुने हो। त्यही भएर हजुर यसरी चाहिँ आफ्नो मजाले प्र्याक्टिस गर्दै सबै कुरा मैले भनेको नोट गर्दै एकाउन्टमा चाहिँ ल्याउन सक्नुहुन्छ। सो एकाउन्टमा मैले के के भने म रिभिजन गरिदिन्छु हजुरलाई। पहिलो कुरा नोट्स राम्ररी बनाउने, मतलब सानो सानो पेजको, अब फेरि सुरुबाट पुरै बुकको नोट बनाउँछु भने चाहिँ हुँदैन। एकाउन्टको भिडियोहरू युट्युबमा हेर्दै मजाले एक एक पेजको सबैको भिडियोबाट होइन, सबै च्याप्टरको पालै पालो नोट्सहरू बनाउन जाने, बुझ्दै जाने। सेटको एउटा क्वेसन प्र्याक्टिस गर्यो त्यो च्याप्टरको, त्यो नोट्स बनायो, त्यो च्याप्टरको सेटको एउटा क्वेसन प्र्याक्टिस गर्यो, फेरि अझ अर्को च्याप्टरको नोट्स बनाउँदै हरेक च्याप्टर अल्छी नमान्नु होला है, किनकि प्र्याक्टिस पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ। मैले प्र्याक्टिस पनि एउटा मेन इम्पोर्टेन्ट पोइन्ट भने प्र्याक्टिस पनि हुन्छ, त्यही भएर प्र्याक्टिस पनि भइहाल्छ त्यहाँदेखि। अनि अर्को चाहिँ हरेक च्याप्टरको फर्मेट चाहिँ हजुरलाई आउनु पर्यो। अनि अर्को कुरा चाहिँ थ्योरिटिकल क्वेसनहरू इग्नोर नगर्नु होला। सो यति नै थियो। अर्को भिडियो हाम्रो सामाजिकमा आउनेवाला छ, म हजुरको टाइम वेस्ट गर्न चाहँदैन है। अर्को भिडियो सामाजिकमा आउनेवाला छ, सामाजिकमा हल्का बढी टाइम लाग्नेवाला छ, किनकि सामाजिक कस्तो सब्जेक्ट हो हजुरलाई पनि थाहै छ हाम्रो लागि। त्यही भएर सब्सक्राइब गरिदिउँ अनि नोटिफिकेसन बेल अन गरिदिउँ। धेरै मान्छे भिडियो हेर्छन् तर सब्सक्राइब गर्दैनन्। Bye, let's meet in next video.